साथीहरू, के तपाईहरू टेक्निकल पढ्न इच्छुक हुनुहुन्छ र त्यो पनि निशुल्क रूपमा, त्यो पनि सिटिइभिटीबाट नेपालमै? साथीहरू, तपाई टेक्निकल पढ्न इच्छुक हुनुहुन्छ, त्यो पनि नेपालमै र सिटिइभिटीबाट, र त्यसमा पनि अर्को तपाईको ग्रेड कम छ भने पनि यदि इच्छुक हुनुहुन्छ भने आजको यो भिडियो तपाईहरूको लागि विशेष रहेको छ। नमस्ते साथीहरू, सधैँ झैँ आज पनि उपस्थित भएको छु म सतीश यादव अर्को एउटा जानकारीमूलक भिडियो लिएर। साथीहरू, आजको यस भिडियोमा तपाईहरूले सिटिइभिटीबाट निशुल्क रूपमा विभिन्न टेक्निकल कोर्सहरू, जसमा जस्तै होटल म्यानेजमेन्ट, सिभिलतर्फ वा अन्य धेरै विभिन्न कोर्सहरू रहेको छ जुन मैले अगाडि भिडियोमा बताउने छु। त्यसबारेमा हाम्रै नेपालमा निशुल्क रूपमा पढ्न पाउने गरी, तालिम लिन पाउने सक्ने गरी आवेदन खुलाएको छ। त्यसमा के के क्राइटेरियाहरू रहेको छ, कसले पाउनुहुनेछ भन्ने कुराहरू यसमा जानकारी गराइएको छ। अत साथीहरू, भिडियोमा अन्तिममा बस्नुहोला। र साथीहरू, यसमा विशेष अन्तर्गत झन विशेष के छ भने तपाईको यदि ग्रेड कम छ भने पनि तपाईले यसमा टेक्निकल पढ्न पाउनुहुनेछ। कम भन्नाले कति कम? यदि सबभन्दा तल तपाईको एसएलसीमा ई ग्रेड छ भने पनि तपाईले यसमा पढ्न पाउनुहुनेछ। अत साथीहरू, धेरै ढिला नगरौँ र लागौँ आजको सूचनातर्फ र हेरौँ त्यसमा के कस्तो क्राइटेरियाहरू भनिएको छ र कुन कुन कोर्सहरू पढ्न पाइने रहेछ। साथीहरू, यो सूचना भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कि सिटिइभिटी कार्यालयबाट लिएको सूचना हो र यो भनेको 2079 5 महिना 2 गतेका दिन प्रकाशित सूचना हो। साथीहरू, यसमा के भन्दैछ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद तालिम विकास महाशाखाको समन्वयमा शैक्षिक सत्र 2079-80 मा निशुल्क सञ्चालन गरिने प्री डिप्लोमा तहको 24 महिना अवधिको औद्योगिक प्रशिक्षार्थी तालिममा देहाय बमोजिमका शैक्षिक कार्यक्रम तथा कोटाहरूमा निम्न शर्तहरूको अधीनमा रही प्रवेश परीक्षा लिई भर्नाका लागि परिषद कार्यालयबाट औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रम सञ्चालन अनुमति प्राप्त देहायका आङ्गिक साझेदार तथा टिइसिएस सामुदायिक विद्यालयहरूमा प्रशिक्षार्थी छनौट गरी भर्नाका लागि तफसिल बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट आवेदन आह्वान गरिएको छ। साथीहरू, यो भनेको निशुल्क रूपमा तपाईहरूले पढ्न पाउनुहुनेछ। जस्तै यसमा शैक्षिक योग्यताका आधारका बारेमा भनिएको छ, जस अन्तर्गत यदि तपाईँ ग्रेडिङ सिस्टमभन्दा अगाडि नै एसएलसी पास गर्नुभएको छ भने एसएलसी पास विद्यार्थीहरूले आवेदन दिन सक्नुहुनेछ। त्यसै गरी यदि ग्रेडिङ सिस्टम लागू भइसकेपछि तपाईँले एसएलसी पास गर्नुभएको छ अर्थात् एसई पास गर्नुभएको छ भने तपाईँले न्यूनतम ई ग्रेड प्राप्त गर्नुभएको छ भने पनि तपाईँले पाउनुहुनेछ। र यो एउटा अति नै राम्रो पक्ष रहेको छ। जुन साथीको ई ग्रेडभन्दा पनि तल ई ग्रेड प्राप्त गर्नुभएको छ भने तपाईँले पनि मौका पाउनुहुनेछ। र परीक्षार्थी छनौटको आधारको रूपमा के के रहेको छ भने योग्य र इच्छुक आवेदकहरू आवेदन मध्येबाट आवेदन फारम मूल्याङ्कन 20 पूर्णाङ्क हुन्छ। तपाईँले फर्म भरेको आधारमा तपाईँले 20 पूर्णाङ्क दिनेछ। त्यसै गरी उद्योग व्यवसायको सिफारिस पत्र 20 पूर्णाङ्क, प्रवेश परीक्षा 30 पूर्णाङ्क, यानि कि प्रवेश परीक्षा भन्दा पहिले तपाईँले लिखित परीक्षा दिनुहुन्छ, त्यसको लागि 30 पूर्णाङ्क हुन्छ र अन्तर्वार्ता 30 पूर्णाङ्क हुन्छ। प्राप्ताङ्कको योगफल तथा कार्यक्रम र कोटाका आधारमा योग्यता क्रमअनुसार छनौट हुने बेहोरा अनुरोध छ। साथै यसमा भर्ना र मूल्याङ्कन निर्देशिका 2079 मा उल्लेख गरिएको छ। यो प्रशिक्षार्थी छनौटको निर्देशिका 2079 मा उल्लेख गरिएको छ र यो निर्देशिका पनि यसै भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, चिन्ता मान्नुपर्ने कुरो कुनै पनि छैन। वा तपाईँले www.ctevt.org.np बाट वा www.enssure.org.np बाट डाउनलोड गरेर हेर्न सक्नुहुनेछ र यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। कोटा सम्बन्धी विवरण यो कुन कुन प्रदेशबाट कुन कुन स्कुलहरूबाट रहेको छ भन्ने कुरा यहाँ तल बताइएको छ, जसमा सामाजिक विकास मन्त्रालय, प्रदेश सरकार, प्रदेश नम्बर 1, विराटनगर, मोरङ, सामाजिक विकास मन्त्रालय, बागमती प्रदेश सरकार, हेटौडा, मकवानपुर शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रालय, लुम्बिनी प्रदेश सरकार, फुटबल रूपन्देही प्रदेश सरकारहरू मार्फत सञ्चालन हुने यहाँ भनिएको छ। अब यहाँ प्रदेश अन्तर्गतका विभिन्न विद्यालयहरू यहाँ रहेको छ, धेरै रहेको छ साथीहरू, पुरै पढेर सुनाउन सम्भव छैन। तर यसमा लगभग कोर्सहरू के के रहेको छ भन्ने कुरा, जस्तै pre diploma in mechanical engineering, pre diploma in automobile engineering, pre diploma in information technology, pre diploma in civil engineering, construction, building construction, early childhood development facilitation, ECD, ECDF, pre diploma in electrical engineering, pre diploma in civil engineering, building construction, त्यसै गरी होटल म्यानेजमेन्ट पनि रहेको छ। यस्ता यस्ता कोर्सहरू रहेको छ, त्यो तपाईँले पढ्न पाउनुहुनेछ। र यहाँ साइडमा विद्यालयहरूको प्रदेश तहत कुन कुन विद्यालयमा रहेको छ भन्ने कुरा यहाँ रहेको छ। र स्वीकृत कोटाहरू 30, 20, 40 का आधारमा रहेको छ। अघि भनिएको प्रदेश कार्यालयको विभिन्न विद्यालयहरूबाट पाउनुहुनेछ, जसमा विभिन्न कोटाहरू रहेको छ, धेरै कोटाहरू रहेको छ। आवेदन फारम भर्दा तपाईले के के कुरा बुझाउनु पर्नेछ, जस्तै यहाँ स्पष्ट मुखाकृत देखिने हालसालै खिचेको पासपोर्ट साइजको 3 प्रति रङ्गीन फोटो, एसएलसी, एसई वा सो सरहको शैक्षिक योग्यता प्राप्त प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, नेपाल बाहेक अन्य मुलुकबाट एसएलसी, एसई वा सो सरह परीक्षा उत्तीर्ण गर्नेको हकमा नेपाल सरकारले तोकेका नियमद्वारा सक्षमता निर्धारण गरेको प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। छनौट प्रक्रिया सम्बन्धी कार्यक्रम, आवेदन फारम वितरण गर्ने मिति 2079 भादो 3 गतेदेखि। आवेदन फारम पाउने र बुझाउने स्थान भनेको सम्बन्धित शिक्षालय वा www.ctevt.exam.org.np वा www.enssure.org.np बाट डाउनलोड गरी प्राप्त गर्न सक्नुहुनेछ। र फारम भनेको मैले फारमको लिङ्क पनि आफ्नो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। लिखित परीक्षा सञ्चालन हुने मिति भनेको 2079 भादो 25 गते शनिबारका दिन 11 बजे हुनेछ। परीक्षा सञ्चालन हुने स्थान भनेको जुन स्कुल कलेजबाट तपाईँले पढ्न खोज्दै हुनुहुन्छ त्यही स्कुल कलेजमा हुनेछ। र अन्तर्वार्ता हुने मिति र समय भनेको 2079 भादो 25 गते शनिबार 1 बजेदेखि लागू हुनेछ र अन्तर्वार्ता पनि सम्बन्धित विद्यालयमै हुनेछ। र यहाँ साथीहरू यसमा विशेष के रहेको छ भने यो अध्ययन भनेको निशुल्क रूपमा गर्न पाउनुहुनेछ र यसमा खाजा, यातायात खर्च बाबत प्रति प्रशिक्षार्थी प्रति हाजिर दिन रु 75 देखि 100 सम्म प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू यहाँ नोटमा तल भनेको छ, कसैले पनि विद्यार्थी छनौट प्रक्रियामा सफल गराई अध्ययनको अवसर प्रदान गराइदिन्छु भनी झुठा आश्वासन दिँदैछ भने त्यस्तोमा नपर्न हुन अनुरोध गर्दैछ, किनभने यो पुरा फेरली हुनेछ। अत आफ्नै तयारी गर्नुहोला, आफैले त्यो निर्देशिका पढ्नुहोला, त्यसरी नै तयारी गरेर गर्न सक्नुहुनेछ। र साथीहरू यससँग सम्बन्धित अझै केही जानकारी लिनुपर्ने छ भने कृपया मलाई कमेन्ट गर्नुहोला, मैले तत्काल जवाब दिनेछु। र यससँग सम्बन्धित फर्म निर्देशिकाहरू यसै भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ, त्यहाँबाट डाउनलोड गरेर हेर्न सक्नुहुनेछ।
अत साथीहरू, यस च्यानललाई अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनभने यस्तै किसिमको अपडेटेबल र ओरिजिनल सूचनाहरू यस च्यानलको माध्यमबाट कन्टिन्यू आइराख्दछ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। धन्यवाद, नमस्कार।